नानी के बन्नुभएको? राधा।
आयुकर्मं च वित्तं च विद्यानिधनमेव च।
फाइनल्ली राधा बनिसकेकी छिन् छोरी। हाम्रो देश रित्तिँदैछ, कहिले 10,000, कहिले 60,000, कहिले 40,000 महिनामा।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म हेर्नु खेतको बिचमा छु र खेतको बिचमा बाटो पनि छ। यो चाहिँ लगभग दमकको लागि नजिक छ क्या। यो हाम्रो मङ्गलाबारे शिवशताक्षी 2 को मङ्गलाबारेबाट दमक पाडाजुङ्गी निक्लिने बाटो हो। यो चाहिँ गेराधाप हुँदै जानुपर्छ र म यो साइकलमा आएको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली खेतबारी, खेतबारीको बिचमा बाटो। यो एउटा रोनक दृश्य हो। माथि पर चुली हिमालहरू ए पहाडहरू देख्न सक्नुहुन्छ अनि हरियो धान, लोभलाग्दो ठाउँ छ यहाँनिर। घाम चर्के तापनि हावा राम्रो चलिरहेछ। म चाहिँ अब यहाँ केही बेर बसेर आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट गर्नु पऱ्यो भन्ने लागेर म यहाँ बसेको हो। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा जानकारी दिँदैछु। अबको 1.5 महिना 2 महिनाभित्रमा म एउटा देश जाँदैछु। त्यो देशमा चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ र तपाईँहरूलाई म देखाउने छु त्यो देशमा के हुन्छ, कस्तो हुन्छ, त्यहाँको बारेमा देखाउने छु। मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। इन्ट्रेस्टिङ भिडियो त अब आउँदैछ है।
हुन त व्यावसायिक रूपमा अथवा विभिन्न कुराहरूले गर्दाखेरि मान्छेले सहर रोजेका हुन्, तर गाउँ जस्तो सुन्दर त के हुन्छ र। हेर्नु न, अब धान रोपेको केही समयमै यस्तो हरियाली हुन्छ, यहाँनिरको नजारै बेग्लै हुन्छ। अब शीतल हुँदाखेरि यो बाटो हिँड्दाखेरिको आनन्द, हुन त प्रकृति प्रेमी पनि हुनु पर्यो त्यसको लागि, किनभने मान्छेले रोपेको भए तापनि यो त प्रकृतिले नै दिएको हो नि त धानहरू भनेको त। अनि त्यो कारणले गर्दाखेरि एकदम यो दृश्य चाहिँ तपाईँहरूले यदि धानबारीमा गएर यसरी बस्नुभएको छैन भने कुनै ठाउँ तपाईँहरूको नजिकै पनि होला, गएर एकचोटि आनन्द लिनु होला है त।
म कुन देश जाँदैछु, कसरी जाँदैछु भन्ने बारेमा चाहिँ म तपाईँलाई केही समय पछाडि जानकारी दिनेछु र आजको भ्लग नछुटाइ हेर्नु होला, आज इन्ट्रेस्टिङ हुनेवाला छ है त। म लागेँ मेरो यात्रामा।
सानी छोरी, त्यस पछाडि एकजना साथी हुनुहुन्छ, सानोमा हामी सँगै खेलेको साथी, उहाँलाई पनि भेट्नलाई म यहाँबाट अगाडि बढ्दैछु। आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, के के हुन्छ त्यो त म भिडियोमा तपाईँहरूलाई बताउँदै जानेछु। यो भिडियोलाई पुरा हेर्नुहोला।
यहाँ चाहिँ पशु सेवा केन्द्र रहेछ। यहाँबाट चाहिँ लगभग लगभग 4 किलोमिटर पर्छ धरमपुर चोक निक्लिनलाई। म यो बाटोको यात्रामा पनि छु, तर अब म कति भ्लग बनाउन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आजको दिनमा निर्भर हुन्छ। अब त्यो त म तपाईँहरूलाई देखाउने नै छु। अहिले फिलहाल चाहिँ म यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ 3 किलोमिटर छ। यहाँबाट करिब 3 किलोमिटर हिँडेपछि चाहिँ धरमपुर चोक पुगिन्छ। धरमपुर चोक त तपाईँहरूलाई थाहा छ, शिवशताक्षीमा पर्ने होइन। अनि त्यहाँ चाहिँ मैले पानी ट्याङ्की देखेँ, पर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो शिवशताक्षी 2 नम्बर वाडाभरि पानी वितरण हुन्छ, खानेपानी, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पशु केन्द्र कार्यालय भयो, टक्कसँग यो बाटो चाहिँ धरमपुर पुगिन्छ। म आज यस्तै हरियालीकै बिचमा छु, तपाईँहरूलाई मैले देखाइरहनु पर्ने दृश्य चाहिँ यो हो आज मेन चाहिँ। अनि अब अरू के के हुँदै जान्छ यो भिडियो पुरा हेर्नु होला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिँदै जानु होला। म भिडियोमा आधा पनि पुगेको छैन, अब केही बेरमा म कहीँ जाँदैछु अथवा के गर्दैछु यो सबै आजको भ्लगमा देखिनेछ। मैले आज धेरै समय पछाडि भ्लग हालेको छु, पुरा भिडियो हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अनि म कुन देश जाँदैछु अघि मैले भन्दै थिएँ, 1-1.5 महिना 2 महिना म जान्छु, त्यतिखेरको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। त्यही भएर बेलैमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अहिले चाहिँ म शिवशताक्षी 2 मा मेरो सानीमाको घरमा आएको छु र यहाँ चाहिँ हाम्रो सानी क्युटी छोरी छिन्। छोरी हेलो भनिदिनु त, हेलो भनिदिनु, यसो गरिदिनु, हेलो भनिदिनु।
भन्छ यसरी हेलो भन्दैन अनि
नभन्ने, रिसाएको मसँग, ठुलो बाबासँग रिसाएको, नरिसाउनु न त्यसरी।
भन्देऊ त हेलो।
यस्तो राधा बन्ने मान्छे रिसाएर हुन्छ नि।
तिमीलाई कतिजनाले हेर्नुहुन्छ आइ भन्देऊ त।
आयो भनिदिनु, खै त आयो भन्नु।
नानी के बनेको? खोइ त हेरौँ त राधा कस्ती छिन्। आहा, राधा लजाइन्। राधा कृष्ण। नानी कसले बनाउन सिकाएको राधा कृष्ण? नानी? ए स्कुलमा सिकाउनु भएको हो? त्यो कसको साडी? ए आमाको लाएर चाहिँ अनि राधा कृष्ण बनेको? ए ल ठिक छ ठिक छ। अनि स्कुलमा के भन्नुभयो अस्ति राधा कृष्ण भन्दा?
झ्याम्रुक दली होला।
है त?
अनि उहाँ चारपानेमा दारी काकाहरूको नि राधा कृष्ण बन्यो अरे हो नानी?
को होइन।
हो अरे हो।
आमाको साडी लगायो भने
राधा बनेको कि कृष्ण नानी? नानी
राधा बनेको कि कृष्ण अरे?
हजुर।
राधा बनेको कि कृष्ण नानी?
लाला।
राधा, ठिक छ। के लाउने अरे? हैट, लिपस्टिक पनि लाउने? यत्रो सानो केटाकेटी भएर के लाउने अरे फेरि भन्नु त? हैट, लिपस्टिक लाउनु हुँदैन नि हौ सानो मान्छेले। राधा बन्न लगाएको हो। ल ठिक छ। नानी के बन्नुभएको?
दादा।
राधा। ए अनि कृष्ण खोइ? कृष्ण खोइ?
चाचुले तयार गर्नु।
कृष्ण कहाँ जानुभयो अरे?
कृष्ण त मम्मीले
सासूको घर भनेको होइन नि?
चाचु।
राधा फाइनल्ली राधा बनिसकेकी छिन् छोरी। वा कति राम्रो देखिएको नानी। राम्रो लाग्छ राधा बन्न? कति राम्रो, धेरै कि थोरै?
धेरै।
ए स्कुलमा बनाइदिनु भएको थियो अरे नि अस्ति नै। नानी कतिचोटि राधा बनिसक्यो?
दुई।
दुईचोटि। ए ल ठिक छ। कतिमा पढ्छौ अरे?
युकेजी।
युकेजीमा। ल ठिक छ। अब म चाहिँ यहाँबाट जाने बेला भएको छ र म अब घरतिर जाँदैछु। बाटोमा के के हुन्छ त्यो म तपाईँहरूलाई देखाउने छु, भिडियोमा रहनु। दर्शकबिन म चाहिँ अहिले यहाँ खोलाको बगरमा छु। यहाँ चाहिँ हामी फुटबल खेल्थ्यौँ यहाँनिर, अनि त्यहाँदेखि सानोमा चिनजान भएको थियो। हामी लगभग लगभग 10 वर्षको हुँदाखेरि उहाँ चाहिँ लगभग 4-5 वर्षको हुनुहुन्थ्यो र उहाँसँग हाम्रो सम्बन्ध पनि छ। उहाँनिर उहाँ चाहिँ मेरो बुढो मामाजीको मामा पर्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि उहाँसँग आज यो भिडियोमा नभए पनि अर्को भिडियोमा एउटा भिडियो चाहिँ मैले यस्तो राखेको छु कि हामी धर्मप्रति झुकाव गर्छौँ नि, धर्मको बारेमा केही कुराहरू अनुसरण गर्ने मौका पाउनेछौँ। त्यो भिडियो नछुटाउनु होला। यस पछाडि लगत्तै अर्को भिडियोमा चाहिँ उहाँसँगको कुराकानी हुन्छ र म यता पूजनलाई देखाउन चाहन्छु। के छ हौ खबर खबर?
एकदम ठिक छ।
पश्चिमबाट आएको कति भयो?
भयो 8-9 महिना जस्तो भयो।
8-9 महिना भइसक्यो नि।
हजुर
अनि आज चाहिँ म यहाँ आइपुगेको छु होइन। हाम्रो मिठो कुराकानी पनि भइसकेको छ, हाम्रो च्यानलमा आउँछ होइन, कुशल गाउँलेमा हेरिहाल्नुहुन्छ।
एकदम। हजुर हजुर।
अनि विशेष गरी अब यतै बसिन्छ पूर्वतिरै?
अबको बसाइ सायद यतै नै हुन्छ होला।
यतै हुन्छ है।
हजुर
अनि त्यो जे होस् धेरै समयपछि भेट भएको हो नि त हाम्रो त, कस्तो लागेको छ?
हजुर एकदम एकदम खुसी लागेको छ तपाईँ भेट्न पाउँदा। पहिलेको दिनहरू याद आएको छन्, ताजा छन् पहिलेको दिन अझै।
पुरै स्मरण भयो होइन, पहिलेको यहीँ खेलेको हामी, यहीँ हुर्केको त हो, पारीबाट आउँथ्यौँ यहीँनिर होइन।
हजुर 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 हो नि, हो हो।
अनि जे होस् यहाँनिर आइपुग्दाखेरि घरको पहिले र अहिलेमा के परिवर्तन लाग्यो?
पहिले र अहिलेमा अब विशेष परिवर्तन साथीहरू हुनुहुन्न, त्यही नै दुःख लागेको छ। गाउँमा सन्नाटा छ।
सबैजना रित्तिनु भयो नि त, विदेश जानु भयो होइन।
हजुर, सबै विदेशीका छन्।
म पनि अब एउटा देश जाँदैछु घुम्न या के काम गर्नलाई, त्यो त म भिडियोहरूमा बताउँदै जाने छैन।
हजुर हजुर हजुर
म पनि विदेश जाँदैछु क्या। यो देशको अवस्था के भएको छ त्यो म देखाउँछु, किनभने नेपाली समुदाय भएको देश छ एउटा, यस्तो देश छ त्यहाँ चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो देशमा विकास पनि तीव्र गतिमा गइरहेछ होइन।
हजुर
त्यो देशमा के छ त्यो देखाउन गइरहेको छु।
हजुर
सायद हेर्नुहुन्छ दर्शकहरूले, रुचाउनुहुन्छ त्यो मलाई थाहा भएन, रुचाउनुहुन्छ हुन्न होइन, तर पनि म आउने दिनमा त्यो दिनेछु।
हजुर हजुर
अब त्यो छँदैछ, बाँकी कुरा भनेको भिडियोमै थाहा भइहाल्छ होइन।
हजुर हजुर।
अनि अरू कुरा चाहिँ जस्तो जिन्दगी कसरी बितिरहेको छ?
जिन्दगी अब पढाइ नै छ, पढाइमै अहिले चाहिँ तल्लीन छु। अब अरू खासै अब आउट कुराहरू छैन, पढाइमै व्यस्त छु। त्यस्तै त्यस्तै छ, पढाइमै दिन बितिरहेको छ।
ल ठिक छ, फेरि भेटौँला है त।
एकदम हस्। Nice to meet you.
ल दर्शक पनि अब म चाहिँ मेरो यात्रा घरतिर लाँदैछु। केही समय पछाडि म घर पुग्छु, तपाईँहरूलाई के हुन्छ देखाउनेछु। दर्शकबिन अघि पनि हामीले कुरा गरेका थियौँ पूजन र मैले, पूजनलाई मैले बिदा गरेर म घरतिर लाग्दैछु। अनि अर्को कुरा के भने मलाई भन्न मन लागेको कुरो, हाम्रो देश रित्तिँदैछ। कहिले 10,000, कहिले 60,000, कहिले 40,000 महिनामा परदेशिँदै हुनुहुन्छ। आउने क्रम पनि छ, तर आउने क्रम कम्ती छ क्या, त्यसको 5% 10% मात्र छ आउने क्रम। त्यो कारणले गर्दा हाम्रो देश रित्तिँदैछ। यो विषयमा के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। आजको भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ। यो भ्लगमा तपाईँलाई लागेका प्रतिक्रिया दिनुहोला। यो भिडियो कस्तो लाग्यो र आउने दिनमा मैले कुन कुन कुरामा सुधार गर्नुपर्छ त्यो पनि तपाईँहरूले मिठा मिठा कमेन्ट गरेर औँल्याइदिनु होला। त्यो भयो भने मैले आउने दिनमा अरू भिडियोहरू थप तपाईँहरूलाई राम्रो राम्रो दिनेछु। म एउटा देश जाँदैछु, त्यो देशमा भएका नेपालीहरूसँग कुरा गर्नेछु, त्यो देशको विकासको क्रम हेर्नेछु। सबै कुरा तपाईँहरूलाई म च्यानलमा राख्नेछु। ढिलो नगरी सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा राम्रो राम्रो भिडियोहरू आउँदैछन् भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।